चिरबिर गीत अन्य प्राणीहरूले पनि गाउँछन्, तर मान्छे मात्रै एउटा यस्तो प्राणी हो, मान्छे मात्रै एउटा यस्तो प्राणी हो जसले कथा भन्न सक्छ। तर यति मात्रै होइन, मान्छे मात्रै एउटा यस्तो प्राणी हो जसले कथा सुन्न पनि सक्छ, बुझ्न पनि सक्छ र विश्वास पनि गर्न सक्छ। राम्रोसँग अर्थपूर्ण एउटा राष्ट्र पनि बन्न सक्छ। इतिहास गहिरो तरिकाले पढियो भने यो कुरा बुझ्न सकिन्छ कि अर्थपूर्ण कथाहरू राष्ट्र पनि बन्छन्, अर्थपूर्ण कथाहरू धर्म पनि बन्छन्। फेरि त्यो राष्ट्रलाई र धर्मलाई स्थापित गर्न र स्थायी गर्न धेरै कथाहरू चाहिन्छ। तर के एउटा मान्छेको कथा अर्को मान्छेको ओखती बन्छ त? के एउटा मान्छेको कथा अर्को मान्छेको आरोग्य मार्ग बन्छ त? र के बन्छ त जीवन जोगाउन सक्ने जीवन उपहार? म अस्पतालमा एकचोटि बसेर सासाना बच्चा बच्ची, बिरामी बच्चा बच्ची जाँचिरहेको थिएँ। बिरामी बच्चा बच्चीको भिडमा एकजना गर्भवती महिला आउनुभयो। अनि ती आमाले के भन्नुभयो भने, म आफूलाई होइन, मेरो गर्भभित्र रहेको बच्चालाई जचाउन आएको, किनभने मेरो श्रीमान ठिकै छ, काम पनि राम्रै गर्छ, तर जब बेलुका हुन्छ उसले एकदम धेरै मदिरापान खान्छ र मलाई कुट्छ। हिजो मेरो यो पेटमा चोट लाग्यो, त्यसैले यी बच्चा जीवित छन् कि छैनन् भनेर चेक गराउन आएको हुँ भनेर भन्नुभयो। उनको चेक भयो, बच्चा बच्ची जीवित रहेछन्, भित्र जुम्ल्या थिए। अनि उनी घर जाँदै गर्ने बेलामा हामीहरूलाई कस्तो उकुस मुकुस महसुस भयो। अनि हामीहरूले एउटा कागजमा एउटा चिठी लेख्यौँ र उहाँलाई दियौँ र भन्यौँ, आफूले नपढ्नुहोला, आफ्नो श्रीमानलाई दिनुहोला भनेर भन्यौँ। केही समयपछि उहाँ बच्चा जन्माउन अस्पताल आउनुभयो। बच्चा साह्रै साना जन्मिए, केही समय अझै अस्पताल बस्नु पर्यो, तर हामीले सकुशल त्यो सानो बच्चालाई, ती साना बच्चालाई र आमालाई घर पठाउन सक्षम भयौँ। अनि जाँदै गर्ने बेलामा खुसी हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, एउटा कुरा भन्नु न, त्यो चिठीमा चाहिँ के लेख्नु भएको थियो तपाईँले भनेर सोध्नुभयो। अनि हामीहरूले उहाँलाई जवाब दियौँ, त्यो चिठी एउटा डाक्टरको तर्फबाट वा अस्पतालकोबाट तपाईँको श्रीमानलाई लेखिएको थिएन। किनभने त्यो चिठी पढिसकेपछि उहाँले भन्नुभयो, त्यो चिठी पढिसकेपछि मेरो श्रीमान त क्या सुध्रियो, कस्तो माया गर्ने भयो, रक्सी खान पनि छोड्यो, मलाई त बेला बेला म तिम्रो कपडा पनि धोइदिन्छु, घरको सबै काम म गरिदिन्छु पो भन्न थाल्यो त। त्यसैले यो चिठीमा के लेखिएको थियो सुनाउनुहोस् न भनेर उहाँले यसरी भन्नुभएको थियो। अनि हामीले उहाँलाई जवाब फर्कायौँ, त्यो चिठी तपाईँको गर्भमा भएको बच्चाको तर्फबाट तपाईँको उसको बुवालाई लेखिएको थियो। त्यसमा लेखिएको थियो, प्यारो बुवा, म यति बेला आमाको गर्भभित्र सकुशल छु, यहीँ खुसी खुसी बाँचिरहेको छु, तर जब र म एकदमै एकदमै आतुर छु, कहिले म आफ्नो पापालाई भेटुला, आफ्नो बुवालाई भेटुला, उहाँको औँला समातेर स्कुल जाउँला, उहाँको काखमा खेलुला, उहाँको गालामा चुप्पा गरौँला भनेर म कस्तो आतुर छु। मेरो बुवा जब बेलुका पख हुन्छ, कसैले म बस्ने मेरो आमा, म बस्ने घर जो मेरो आमाको गर्भ हो, त्यसमा जोडले त्यो भत्काइदिएला जस्तो गरेर त्यसमा ठुलो चोट पुर्याउँछ। कता कता मेरो घाँटी समाएर मलाई मेरो ज्यानै लिएला जस्तो गर्छ। तर मलाई विश्वास छ मेरो बुवा, मेरो बाबा हुँदाहुँदै म बस्ने घर कसले भत्काउन सक्ला र? मेरो आमाको ख्याल राख्नुहोला, त्यही मेरो घर हो, नत्र त हाम्रो भेट कहिल्यै पनि हुने छैन। यो लेखिएको थियो नि भनेर उहाँलाई भने। जीवनको यही मोडमा मैले बुझेँ कि ए साहित्य पनि ओखती हुँदो रहेछ। र त्यो दिनबाट लेख्न थालेँ। फेरि हामीहरू कति भाग्यमानी, म कति भाग्यमानी, मैले जीवनमा अति अमूल्य पुस्तकहरू पढ्ने मौका पाएँ, त्यसैले म एकदमै भाग्यमानी हुँ। म त्योभन्दा पनि भाग्यमानी किन हुँ भने पढाइ लेखाइ सकिसकेपछि म आफ्नै गाउँ फर्किने मौका पाएँ, आफ्नै गाउँमा जागिर पाएँ, आफ्नै गाउँमा अवसर पनि पाएँ। त्यसैले अब म जीवन उपयोगी र समाज उपयोगी पुस्तकहरू थुप्रै लेख्न चाहन्छु। यसपछि यो पुस्तक लेख्नुको कारण चाहिँ हाम्रो अस्पतालको शवगृहमा एउटा सानो बालकको शव देखेपछि ओहो, संसारमा आत्महत्याको ग्राफ यस्तो बढ्दैछ। मलाई त्यति बेलामा विश्वास भयो कि नेपाली साहित्यको प्रयोग विश्वव्यापी रूपमा रहेको यो समस्याको समाधानार्थ प्रयोग गर्न सकिन्छ। मैले साहित्य भनेको छैन, नेपाली साहित्य भनेको छु। यसको कारण छ, किनभने नेपाली साहित्यको आत्मामा मात्र नेपाली साहित्यको आत्मामा बुद्ध विज्ञानको वास छ। त्यसैले पनि हामीहरूले जति पनि चिकित्सकीय थेरापीहरू छन् ती थेरापीहरू कहीँ न कतैबाट बुद्ध ज्ञानबाटै प्रभावित भएको रहेछन् भन्ने कुरा पनि मैले धेरै पछि थाहा पाएँ। त्यसैले नेपाली साहित्यको प्रयोग यस विश्वव्यापी समस्याको समाधानार्थ हामीहरूले प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्यो र यो पुस्तकको जन्म भयो। यो पुस्तकको बारेमा जति बोल्नु छ पुस्तकले आफै बोलोस्, म यस बारेमा केही पनि अगाडि केही पनि राखिनँ। हामीहरू ससाना बालबालिकाहरूलाई सोध्यौँ, तपाईँ के हुन चाहनुहुन्छ त ठुलो भएर भन्यो भने धेरै जसोले म डाक्टर हुन्छु भनेर भन्छन्, अझ मेरो अगाडि त झनै भन्छन्। तर जब मान्छे डाक्टर हुन्छ नि, डाक्टर भइसक्छ विशेष गरेर नेपालमा, अब चाहिँ के हुन्छौ त भन्यो भने हामीहरूले चाहिँ हामी डाक्टर भगवान कोइराला जस्तै हुन चाहन्छौँ भनेर भन्छौँ। आज सरले यस्तो अमूल्य समय दिएर, आफ्नो समय दिएर यहाँ जुन कुराहरू हामीहरूलाई भन्नुभयो, जुन प्रेरणा दिनुभयो, यसको लागि सरलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ धेरै हामीहरू कर्णालीवासी पनि छौँ। अस्ति भर्खरै हामीहरूले त्यहाँका नवलेखकहरू जो लेख्न चाहनुहुन्छ उहाँहरूको लागि भनेर एउटा राइटिङ वर्कसप गऱ्यौँ र त्यो राइटिङ वर्कसप अमर सरले आएर केही क्लासेसहरू त्यहीँ लिइदिनु भयो र त्यसपछि यति मानिसलाई त्यहाँ ऊर्जा मिलेको छ, यति यति युवाहरूलाई लेख्न मन लागेको छ। म अमर सरलाई पनि आज यहाँ आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुस्तक करिब 3-3.5 वर्ष लाएर लेखियो। केही कथाहरू मैले अझै अगाडि लेखेका कथाहरू पनि छन्, तर यो पुस्तकको पुनर्लेखन र सम्पादन करिब 1 वर्ष भएको छ। यस पुस्तकको प्रकाशक फाइन प्रिन्ट विशेष गरेर अजित सरलाई र एकदम प्रिय भूमि भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको कभर डिजाइनमा विशेष यो पुस्तक लेख्ने र बेच्ने भन्दा अलिकति माथि हुनुपर्छ, यो पुस्तक स्थापित हुनुपर्छ र सधैँभरि आउने पुस्तालाई काम लाग्नुपर्छ भनेर यो फाइन प्रिन्टको सर निरज सरले भनेको पनि मलाई बेला बेला याद आउँछ। त्यसैले उहाँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ तपाईँहरू सबैजना धेरैजना कर्णालीको एउटा ठिटो एउटा पुस्तक लिएर आएको रहेछ भनेर पनि आउनुभएको छ। कर्णालीको माटोलाई सम्झेर यसरी आउनुहुने तपाईँहरू सबैजनालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि म जीवनमा मैले भने कि म प्रेरणा दिन चाहन्छु, केही समस्या परेकोलाई साहस दिन चाहन्छु, त्यसैले यो पुस्तक लेखेँ भनेर भने। तर प्रेरणा दिन चाहने मान्छेलाई पनि प्रेरणा चाहिन्छ कि, त्यसैले मलाई आफ्नो घरभित्र प्रेरणा दिने मेरो स्वर्गीय पिताका धेरै पुस्तकहरू छन्। मेरो आमालाई अनि मलाई सानैदेखि लेख्न सिकाउने मेरो ठुलो दिदी दाई सबैलाई सम्झिएँ र प्रत्येकचोटि लेखिसकेपछि यो कस्तो भयो त भनेर सुनिदिने मेरो लाइफ पार्टनर डाक्टर अर्चनालाई र अन्त्यमा मेरो सानो बाबु अर्णव छन्। हिजो बेलुका अर्णवले भन्दै थिए अब म पनि पुस्तक लेख्छु, तर नाम चाहिँ के लेख्ने होला, नाम चाहिँ के राख्ने होला भनेर उनले भन्दै थिए। यी सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा आज बुबालाई एकदम सम्झने दिन रहेछ, बुबाको अनुहार हेर्ने दिन रहेछ। यो पुस्तकमा म कोरोना कालमा 3.5 वर्ष मैले कर्णालीको फोकल पर्सन भएर काम गर्ने मौका पाएँ। त्यति बेलामा म हुन त मैले जहिले पनि बच्चाको डक्टर हुँ, बुबाहरूलाई आमाहरूको सेवा गर्ने त्यहाँ बहुत राम्रो एउटा चाहिँ अवसर जुर्यो। यस पुस्तकमा कोभिड कालमै भेट्नुभएको एकजना बुबा आमाको एउटा लभ स्टोरी छ। त्यो स्टोरी थोरै सुनाएर म हजुरहरूबाट बिदा हुन चाहन्छु। एकजना युवक हुनुहुन्थ्यो, त्यहाँ एम्बुलेन्सहरू धेरै छैन भन्ने सुनेपछि उहाँले आफ्नो घरमा भएको टेम्पूलाई टेम्पो एम्बुलेन्स बनाउनु भयो र त्यसले निःशुल्क सेवा गरिरहनु भएको थियो। यही बिचमा एक दिन एउटा फोन आएछ उहाँलाई, एउटा गाउँको एउटा आमाले एम्बुलेन्स पाउनु भएन, उहाँलाई अस्पतालसम्म पुर्याउनु पर्यो भनेर। अनि उहाँ दौडेर टेम्पू लिएर उहाँको घर जानुभएछ। जाँदा त परालको गुन्द्रीमा एकजना आमा लगभग बेहोस अवस्थामा त्यहाँ उभिनु भएको, त्यहाँ हुनुहुँदो रहेछ। अनि उहाँले यो दृश्य एकचोटि तपाईँहरूले सोच्ने सम्झिने प्रयास गर्नुहोस् है। त्यही परालको गुन्द्रीमा त्यो आमालाई बेरेर आफ्नो टेम्पूको पछाडिपट्टि कोचेर ती बुबालाई पनि त्यहाँ कोचेर अस्पताल लिएर आउनुभएको थियो। अनि अस्पताल आउने बित्तिकै हामीहरूले देख्यौँ, त्यो दृश्य देखिसकेपछि हामीहरूले आमालाई लगेर भित्र राख्यौँ, अक्सिजनमा राख्यौँ। आमाले केही कुरा त्यहाँनिर भन्नुभयो, म अन्तिममा भन्ने छु, त्यो सबभन्दा महत्त्व मेरो जीवनको पाएको एकदमै महत्त्वपूर्ण कुरा। तर त्यसपछि ती बुबा बाहिर एक्लै कहिले बदम खाँदै कहिले त्यही परालको गुन्द्रीमा पल्टिँदै उहाँले आमालाई धेरै लामो समयसम्म कुर्नुभयो। उहाँका 6वटा छोराछोरी पनि रहेछन्, सबै विदेश रहेछन्। उहाँले प्रत्येक दिन आफ्नो छोराछोरीलाई झुटो बोलेर फोनमा भनेको मैले धेरैचोटि सुनेको थिएँ, आमा करेसाबारीमा छे, आमा कहिले कता गएकी छे, हामीलाई सकुशल छ, बाहिर ननिस्किनु, कोरोना लाग्ला भनेर उहाँले बारम्बार भन्ने गर्नुहुन्थ्यो। अनि एक दिन मलाई कस्तो फिल भयो, अनि मैले बाबालाई, ती बालाई एउटा पिपी ल्याएर लगाइदिएँ, आफूले पनि पिपी लगाएँ, हिँड्नु बुवा अब आमालाई हेर्नुपर्छ, के थाहा पछि के पो हुने हो भनेर। अनि उहाँ जानुभयो, भित्र आमालाई यस्तो टोलाएर हेर्नुभयो, यो ओठको कुनाबाट बगिरहेको र्याल उहाँले पुसिदिनु भयो, कपाल अलिकति मुस्कुराउनु भयो र बाहिर आउनुभयो। बाहिर निस्केर पिपी, मास्क र पिपी निकाल्ने बेला मैले एउटा यस्तो दृश्य देखेँ, म तपाईँहरूलाई त्यो दृश्य पुस्तकमा पनि लेखिएको छ, तपाईँले सोच्ने प्रयास गर्नुहोला। बाका माथिका 3वटा दाँतहरू थिएनन्, गिजा मात्रै थिए। त्यो गिजाले तलतिरको ओठलाई चोपेर उहाँले भित्रबाट रुन मन लागेको आफ्नो त्यो भक्कानिएको रुवाई चेपेर बस्नुभएको रहेछ। आज हामीहरू सबैजनाले यो संसारमा भएका ती सबै बाहरू जसले ऐया पनि भन्न सके, ऐया भन्न बिर्सेका छन्, उनीहरूलाई एकचोटि सम्झिौँ। किनभने मैले नै ऐया भने भने मेरा पछाडिकाले के भन्लान् त, भावनात्मक टुहुरा होलान् नि यिनीहरू भनेर आफ्नो ऐयालाई पुरै पचाउने ती सम्पूर्ण बाहरूलाई यहाँबाट सल्युट गरौँ। अब अन्तिममा हामीहरूले ती आमालाई, मैले बिचमा कथाको पुछारमा ल्याएको थिएँ, बिचमा फेरि ल्याउँछु तपाईँहरूलाई। आमालाई हामीहरूले भित्र लग्यौँ र अक्सिजनमा राख्यौँ। अक्सिजनमा राखेपछि एउटा अचम्मको दृश्य हामीहरूले देख्यौँ। आमालाई यत्रो ठुलो टपरी जस्तो मास्क लगाएको, एकछिनमै आमाको अक्सिजन टक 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 माथि बढ्यो। अनिल भाइले मलाई एकदम यहाँ हेरिरहनु भएको छ, उहाँ पनि त्यही टेम्पूमा सेवा गर्ने एकजना युवा यहाँ हुनुहुन्छ। अनि एकैछिनमा त्यो आमाले आँखा पनि प्लिक्क खोल्नुभयो र एकैछिनमा ती आमाले अलिकति मुस्कान पनि दिनुभयो कि लगभग बेहोस बेहोस अवस्थामा लिएको आमाले। अनि यताबाट एकजना नर्सले सोध्नुभयो, आमा यी बड्डी माउ त कस्तो बल्ली रहेछिन्, एकैछिनमा होसमा आइदिन्। यसरी कोट्याएर उहाँले सोध्नुभयो, आमा किन हाँसेको नि भनेर सोध्नुभयो। आमाले यस्तो फर्केर एकदम अड्की अड्की, नानी यो हावा कति मिठो हो। उहाँको जुन त्यो मास्कबाट आएको जुन हावा थियो, उहाँले भन्नुभयो यो हावा कति गुलियो हो नानी भनेर भन्नुभयो। तर म तपाईँहरूलाई भन्छु, अक्सिजनको कुनै स्वाद हुँदैन, अक्सिजनको कुनै सुगन्ध पनि हुँदैन। ती आमाले के को स्वाद लिइरहेकी थिइन्? सायद ती आमाले जीवनको स्वाद लिइरहेकी थिइन्। त्यसैले आउने पुस्तालाई, हामी सबैलाई, जसलाई जति बेला लाग्छ अगाडिको बाटो बन्द भयो भन्ने लाग्छ, मैले केही पनि जीवनमा गर्न सकिनँ भन्ने लाग्छ, मैले केही पनि कमाउन सकिनँ भन्ने लाग्छ, उहाँलाई यी आमाको कथा सुनाउनुपर्छ। किनभने ठ्याक्क त्यसको बाहिर आएर मैले अक्सिजनका सिलिन्डर गन्दै थिएँ, एउटा कुरा मस्तिष्कमा आयो। त्यति बेलामा एउटा सिलिन्डरको अक्सिजनलाई 700 रुपियाँ पर्थ्यो। एउटा मान्छेले बाँच्नको लागि एक दिनमा 3टा सिलिन्डर प्रयोग गर्दो रहेछ, 2100 रुपियाँ।
65 वर्ष बाँचेको मान्छेले करिब 5 करोडको अक्सिजन निशुल्क यो ब्रह्माण्डबाट लिँदो रहेछ। र पनि प्रकृतिले यसको कहिले पनि पैसा माग्दैन। सूर्यको, बेलुका चन्द्रमाको, यो हावाको एयर कन्डिसन सबै जोड्दाखेरि यस धरतीमा बाँच्ने सबैभन्दा धनी मानिस र जसले सोध्छ कि म सबैभन्दा गरिब छु भन्ने बराबर, लगभग बराबर हुँदो रहेछ धन सम्पत्ति त। त्यसैले यो पुस्तकले आउने पुस्तालाई, मैले आउने पुस्ता किन भनिरहेको छु भने अब अगाडिका दिनहरूमा विशेष गरेर मेन्टल हेल्थ प्रब्लमहरू बढ्न सक्ने सम्भावना पनि छन्। यिनीहरूको लागि पुस्तकले र यो कथाले क्याप्सुलभित्र रहेर ओखतीको काम गरोस्। यहाँहरू सबैजनालाई धन्यवाद। मैले कसैलाई धन्यवाद बनाउन छुटाएको रहेछु भने पनि उहाँहरूलाई अन्तिममा धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।
मैले पढ्छु र केही कमेन्ट गरिदिनुहोस् भन्दा हुन्छ डाक्टर साहब भनेर मैले भनेको थिएँ। हिजो रातिसम्म अरू काममै व्यस्त भएँ, अनि जसरी भए नि सिद्ध्याउनु पऱ्यो भनेर हिजो रातिसम्म पढिरहेको थिएँ। थाकेँ, पल्टेँ, पल्टेर तकिया अग्लो बनाएर पढ्दै थिएँ, लास्टतिरको नोटहरू लेख्दै थिएँ। मेरो कालो कलम, म निदाएछु, कलम पनि यहाँ, घाँटी पनि यहाँ, पुरा धब्बा निलो मसी लागेको छ। अनि मैले यसो हेरेको बिहान कहाँबाट धब्बा लाग्यो भनेको हिजो राति पढ्दा पढ्दै निदाएर धब्बा लागेको छ। यसो विचार गरेँ, म यति डिप मस्त एनालिसिस, अनुभूति, अप्ठ्यारा र सकारात्मक फाइनल इम्प्रेसन लिएर म यसमा पढ्दै थिएँ कि म साँच्चैकै मस्त निदाएछु। मैले विचार गरेँ यो धब्बा लिएर यहाँको अगाडि उपस्थित हुनु ठिक हुन्छ भने यही लुगा लगाएर आएँ मैले। अब यसको पुस्तकको बारेमा मैले योभन्दा धेरै के भन्नु, छातीमाथि नै छ फेरि यो धब्बा पनि यहीँनिर छ। तैपनि पुस्तकका डिटेल्सहरूको बारेमा अमरजीले राम्रो व्याख्या गर्नुभयो। बाँकी चाहिँ मैले यहाँहरूलाई नै र यहाँभन्दा बाहिर रहनुभएका, समाजमा रहनुभएका हजारौँ पाठकहरूलाई नै छोड्छु, किनभने पढेर मात्रै यो पुस्तक या अरू कुनै पनि पुस्तकको खास स्वाद लिन पाइन्छ र लिनुपर्छ। म चिकित्सक, हाम्रो चिकित्सक साथीले नै अत्यन्त मर्मस्पर्शी यो किताब लेख्नु भएको छ। योभन्दा अगाडिको किताब पनि यहाँहरूले पढ्नुभएको होला र बजारमा धेरै नै चर्चा परिचर्चा भएको किताब थियो त्यो। हामी डाक्टरहरूको काम दुईटा छ मूलभूत रूपमा, सबैको मेबी, तर डाक्टरको हामीलाई डिफाइन गरिएको दुईटा काम। सकिन्छ भने मान्छेको आयु लम्ब्याइदिने, उपचार गरेर होस्, विभिन्न तरिकाको उपचार गरेर, र साथसाथै बाँचुन्जेलका लागि क्वालिटी अफ लाइफ, बाँचुन्जेल सहज तरिकाले शान्तपूर्वक बाँच्ने माहौल बनाइदिने, हाम्रो दुईवटा मात्रै काम हो। यसो हेरिल्यायो भने तपाईँ जतिसुकै हजारौँ तरिकाबाट एङ्गलबाट विचार गर्नुहोस्, योभन्दा दुईवटा काम चिकित्सकको अरू हुन सक्दैन। इभेन्चुअली हामी यसैमा गएर अडिन्छौँ। र यो चिकित्सकहरू चाहिँ यही उद्देश्य पुरा गर्ने क्रममा मैले दुनियाँले अलि धेरै अध्ययन अनुसन्धान गर्दाखेरि चिकित्सक चाहिँ तिन थरीका देखिए। एउटा चिकित्सक एक थरी जसले डिग्री पाए, लिए, टाइटल पनि लेखेका छन्, तर त्यो भित्र कम्पिटेन्स खासै छैन। अब तिनीहरूबाट भलोभन्दा धेरैजसो कुभलो हुन्छ। अर्को चिकित्सक दोस्रो तहको चिकित्सक, डिग्री पनि छ, कम्पिटेन्स पनि छ, उपचार राम्रोसँग गरिदिन्छन्, बिरामी आउँदाखेरि सन्चो बनाइदिन्छन् मोस्ट अफ the time, कहिलेकाहीँ सक्दैनन्, त्यो आफ्नै सीमा छ विज्ञानको। तिनीहरू असल चिकित्सक हुन्, तिनीहरूलाई हामीले एप्रिसिएट गर्नुपर्छ। तर चिकित्सकको दायित्व त्यतिमा मात्रै सीमित त हुँदैन। त्यसैले तेस्रो तहको चिकित्सकलाई समाजले खोज्छ र हामीले कम्प्लिट फिजिसियन भनेर हामी मात्रै होइन, अहिले संसारका विकसित देशहरूले पनि आशा गरेको, चाहेको, देख्न खोजेको चिकित्सक तेस्रो हो, जसले रोगको उपचार मात्रै गर्दैन, बिरामीलाई मात्रै निको पार्दैन, त्यो रोगको जरोमा गएर रोग आउनुपर्ने कारणमा केन्द्रित भएर, अङ्ग्रेजीमा सोसल डिटर्मिनेन्ट्स अफ हेल्थमा समेत छिरेर त्यसमा सहजीकरण गर्ने, सकिन्छ समाधान खोज्ने, नभए पनि त्यसको इमोसनल साथी बन्ने कोसिस गर्छ। र यो तेस्रो तहको चिकित्सक पूर्ण चिकित्सक। मैले किताब पढ्दै गर्दाखेरि नवराज डाक्टर साहबमा तेस्रो तहको पारङ्गता प्राप्त चिकित्सक पाएँ र मलाई उहाँलाई यस सफल एक्सपेरिमेन्टमा, सफल आख्यानमा, गैर आख्यानमा प्रस्तुत हुनुभएकोमा म बधाई पनि दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। मैले पहिला पनि भनेको छु, हामी चिकित्सकले उपचार गरिसकिसकेपछि प्रिस्क्रिप्सन दिएर, एडभाइस लेखेर बिरामीको हातमा या फ्यामिलीको हातमा थमाइसकेपछि हाम्रो कहानी त्यहीँ रोकियो भने अहिले मैले भने जस्तै हामी ठिकै चिकित्सक होला तर पूर्ण चिकित्सक हुँदैनौँ। त्यसपछिको एक्स्ट्रा 30 सेकेन्ड्स भन्छु या 60 सेकेन्ड्स, 1 मिनट हामीले रोकिएर अडिएर what after this, यो दिएर पठाएपछि यसले चाहिँ के गर्छ, यसपछि यसको के हुन्छ भनेर एकछिन मात्रै हामीहरूले सबैले सोचिदिने हो भने त्यो बिरामीको जीवनमा धेरै ठुलो परिवर्तन आउन सक्छ। यो एनालोजी, यो उदाहरण चाहिँ चिकित्सकको पेसामा मात्रै होइन, अन्य पेसाको जीवनमा पनि पर्छ। सेवा प्रदान गर्दै गरेको अफिसमा बस्ने कर्मचारीले आफ्नो सेवाग्राहीको बारेमा सामान्य सेवा पुरा मात्रै गर्दै गर्दा बियोन्ड गएर यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, यिनीहरूले सेवा लिँदै गरेका कुराहरूको अप्ठ्यारा के होलान् भन्ने विषयमा 10 सेकेन्ड 20 सेकेन्ड मात्रै प्रत्येक पटक सोच्ने हो भनेदेखि हाम्रो देशको ब्युरोक्रेसी पनि सुध्रिन्थ्यो। र यस्ता उदाहरण अरू अरू विभिन्न पेसामा पनि हामी लागू गर्दै जान सक्छौँ। यो किताबमा मैले नोटिस गरेको एकदमै ब्रिलियन्टली डिस्क्राइब गरिएको अर्को विषय चाहिँ अङ्ग्रेजीमा अनसङ हिरोज अफ सोसाइटी भन्छ नि, हामीले सामान्यतया नोटिसै नगर्ने अदृश्य पात्रहरूलाई फोरफ्रन्टमा ल्याइएको छ। र खासमा हेर्नुहोस्, मैले मेरै लाइफमा हजारौँचोटि भोगेँ होला, मान्छेको लाइफमा कस्ता कस्ता साना कुराले जीवन मरणको फरक पार्छ। तपाईँले याद गरेर ल्याउनु भयो भने यति धेरै कुराहरू हुन्छन्, साना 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 कुराले हामीलाई धेरै ठुलो फरक पारेको हुन्छ। सुखको अनुभूति या दुःखको अनुभूति ल्याउनलाई, या कहिलेकाहीँ जीवनकै पनि क्रिटिकल मोमेन्टमा जीवन मरणको परिस्थितिमा ल्याउनको लागि चाहिँ धेरै फरक पार्छ। त्यसैले यी ट्रिभियल कुरालाई पनि हामीले इग्नोर गर्ने र ठुला ठुला कुरा, ठुला ठुला मान्छे, ठुला ठुला जिनिस मात्रै हेर्ने बानी चाहिँ आफैलाई पनि घातक हुनसक्छ, अरूलाई मात्रै होइन। त्यस्ता उदाहरण म धेरै दिन सक्छु। आज यो विषयमा केन्द्रित हुनुपर्ने हुनाले यो सूक्ष्म रूपमा सानो सानो रोल खेलेका समाजका सकारात्मक पात्रहरूले नै यो समाज धानेका छन्। अब फेरि यो पनि भनौँ, यो चाहिँ कर्णालीको गाउँमा एकदमै अभावै अभावले भरिएको ठाउँमा, दुःख पाएको ठाउँमा गएको चिकित्सकले भोगेका अनुभूति भनेर यसलाई त्यहीँ मात्रै सीमित गर्न उचित हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, मान्छेको जीवनका अनुभूति त्यहाँ जस्तो तरिकाले प्रस्तुत भएको छन् त्यस्तै त्यस्तै अर्को तहमा अर्को स्वरूपमा यहाँ पनि भइरहेको हुन्छ। यो विशेष गरी मान्छेको मानसिक स्वास्थ्यको कुरा, दुःख र सुखका कुरा, दर्शनका कुरा र सबै चिजलाई सकारात्मक रूपमा परिणत गर्ने क्षमता विकास गर्ने कुरा तह र तब्काका इकोनोमीको हिसाबले फरक होला, तर यो सिमिलर छ। हेर्नुहोस्, यो फेनोमेनन हो, यो पात्रको कुरा एकछिन हेर्ने हो, तर यो पात्रले हामीलाई धेरै सिमिलर फेनोमेननको बारेमा चाहिँ सिकाउँछ भन्ने मलाई लाग्छ। यो दर्शन पनि हो। मैले पहिला पनि कोट गरेको छु र यही कुरालाई दोहोऱ्याएर भन्छु धेरैचोटि पब्लिकली, धेरै बुद्धि पनि छैन, नयाँ नयाँ कुरा निकाल्न आउँदैन मलाई, जानेकै कुरा व्यवहारमा उतार्दै जाँदा चाहिँ काम बन्छ देशको भन्ने चाहिँ मलाई लाग्छ पक्का पनि। सो टोयोटा भन्ने संसारको सबभन्दा इफिसियन्ट कार कम्पनी हो। इफिसियन्ट भनेको तिनीहरूको थिम स्टेटमेन्ट नै लिटल थिङ्स we do. तपाईँ पढ्नु भएको छ भने टोयोटाको थिम नै त्यो हो, हामी ठुला कुरा गर्दैनौँ, हामी सानसानो कुरा गर्छौँ भन्छ क्या। भनेको प्रत्येक व्यक्तिले सानो काम गर्छ, बोल्टु बनाउला, टाइट गर्ला, सफा गर्ला, फिनिसिङ गर्ला, पलिस गर्ला, whatever they do, they do it right, perfectly गर्छ। We do little things. यही साना साना कुरा ठिक तरिकाले गरियो भने हामी बन्दै सुसंस्कृत हुँदै सुसभ्य हुँदै अगाडि जाने हो। र यस्तै यस्तै साना साना नट्स एन्ड बोल्ट्स समाज र व्यक्तिको जीवनको चाहिँ दर्शनभित्रका यस्ता नट्स एन्ड बोल्ट्सको कहानी हो यो जस्तो मलाई लाग्छ। साँच्ची भन्नुहुन्छ भने अनेस्टली मैले non medical medico social literature छोटा छोटा केही आर्टिकलहरू, समसामयिक देशका विषयका आर्टिकलहरू चाहिँ पढ्छु, तर म खासमै पुस्तक चाहिँ नन मेडिकल लामो यस्तो गैर आख्यानहरू मैले धेरै पढेको छैन, बिरलै पढेको छु। मैले विद्यार्थीकालमा चाहिँ पढेँ, विभिन्न भाषामा पनि पढियो विदेशमा देशमा। त्यसपछि आएर मलाई आफ्नै विषयको लिट्रेचर रिसर्चहरूमै धेरै टाइम जान्छ र मैले डिटेलमा पढेको किताब मात्रै एउटा यो पर्छ र यो अत्यन्त पठनीय, पढ्न सहज र सँगसँगै अत्यन्त मर्मस्पर्शी तरिकाले प्रस्तुत गरिएको किताब लाग्यो। मैले अब यहाँ धेरै कोट गर्न थालौँ, यो त्यो पनि उपयुक्त हुन्न जस्तो लाग्यो मलाई। यो पढ्नुहोस् त, सबैले पढ्नुहोस्, आजै गएर पढ्नुहोस्, अरूलाई पढाइदिनुहोस्, यो काम लाग्छ। यङ, मैले अस्ति डाक्टर साहबलाई पनि भनेको थिएँ, हाम्रो बन्दै गरेको बाल अस्पतालमा पनि हामी लाइब्रेरीमा यो राख्छौँ, यो पढाउँछौँ। र मैले अस्ति नै पनि भनेको थिएँ र फेरि बाई the way यो पनि एनाउन्स गरिहालौँ, हामी त्यो आउने बाल अस्पतालमा एउटा लर्निङ सेन्टर बनाउँदैछौँ, अहिले नै बन्दैछ। त्यहाँ भर्ना हुने सबै बस्न सक्ने, हिँड्न सक्ने, पढ्न सक्ने बालबालिकालाई प्रत्येक दिन 1 घन्टादेखि 2 घन्टा उनीहरूको लर्निङ एबिलिटिजमा क्लास, पठन, म्युजिक, पेन्टिङ, स्पोर्ट्स लगायतका एक्टिभिटीहरू पनि हामी राख्नेछौँ, जसमध्ये यो एक्टिभिटी पनि एउटा पर्नेछ। अब एउटा कोट चाहिँ गर्नै पर्यो मलाई यहाँ वक्ताको रूपमा यसलाई कमेन्ट गर्न राखिसकेपछि। प्रिय नयाँ पुस्ता, बाई the way है, यो पनि भनिहाल्नु, यो नयाँ पुस्ता चाहिँ नि आजकल मैले अब समय घर्किँदैछ भन्ने अनुभूति भएर हो कि या मनमै त्यो छ, त्यो चाहिँ म आफैले आफूलाई चिन्न बाँकी छ। मलाई नयाँ पुस्तासँग इन्टरेक्सन गर्दा असाध्यै धेरै जाँगर आउँछ। यो पुरानो पुस्ता बडा स्लो भइसक्यो, नकारात्मक भइसक्यो। नयाँ पुस्तामा पनि धेरै असन्तुष्टि छ, तर त्यहाँभित्र जाँगर पनि छ, ऊर्जा पनि छ। तिनलाई ठिक तरिकाले मोल्ड गर्न सकिएमा, मेन्ड गर्न सकिएमा अथाह सम्भावना पनि छ। त्यसैले म नयाँ पुस्तालाई सम्बोधन गर्छु, दुःख अवश्यम्भावी छ, तर त्यही दुःख पारी मात्रै लेसन छ, हिलिङ छ र ग्रोथ छ। फेरि पनि विचार गरी ल्याउनुहोस्, यो दुःख र सुख भन्ने जिनिस धेरै ठुला ठुला कुरा मात्रै अड्किँदैन। Every day one little positive thing makes you happy. अनि त्यो चाहिँ एभ्री डे कोसिस हुनु पऱ्यो कि you be positive, अरूलाई पनि पोजिटिभिटीप्रति हामी तानौँ। र त्यसैले यो दुःख, दुःख यन्त्र र दुःख चाल्नलाई बुझ र सत्प्रयोग गर भनेर हाम्रो नवराज डाक्टर साहबले भन्नुभएको छ। म टोटल्ली यसमा समर्थन जनाउँदै त्यही चिज प्र्याक्टिस गर्न म यहाँहरूलाई अनुरोध गर्दछु। अब बाँकी चिज मैले अघि नै भनिहालेँ, यो यहाँहरूले पढ्नुहोला, यो अत्यन्त पपुलर हुनेछ। यसले खासमै हामीलाई विशेष गरी यङ जेनेरेसनलाई अप्ठ्यारो परेको बेलामा how do we deal with it,
disturb भइरहेको छ।
के छ सुनिरहेछ जस्तो लाग्छ। How to deal with problems. यति धेरै अप्ठ्याराको बावजुद मान्छे यसरी सकारात्मक भएर काम गर्न सकिने रहेछ, बाँच्न सकिने रहेछ, बचाउन सकिने रहेछ। चिकित्सक नै भएर आफ्नो कोठा क्लिनिकभित्र जिन्दगी बिताएर पैसा कमाउन सक्ने मान्छे त्योभन्दा बियोन्ड कसरी जान सक्दो रहेछ, अरूको जीवनमा कसरी सकारात्मक छाप छोड्न सक्दो रहेछ भन्ने कुरा देखेपछि तपाईँ हामी सबै अप्ठ्यारोमा पनि time is the best healer भन्ने चिजलाई बुझेर मनन गरिकन eventually everything will be all right भन्ने मान्यता राख्न सक्छौँ। र फेरि यसो म खासै पूजा गर्ने व्यक्ति पनि होइन, मलाई कर्मैमा विश्वास लाग्छ। यसो गीतामा त्यही भनेको छ भन्ने सुने, फर्काएर हेरेको हो रहेछ। कर्म गरिराख्नु, कर्मको फल यही जुनीमा अवश्य भेटिनेछ भन्ने मैले बुझेको छु। यहाँ सबैलाई धन्यवाद, शुभकामना छ।